सम्पूर्ण साहित्यिक मनहरुमा हार्दिक नमन। साहित्य प्यासी मन नामक फेसबुक पेजबाट दैनिक रूपमा प्रसारण हुँदै आएको कथाकार हरि कंडेल द्वारा लिखित प्रेममा आधारित कथा जिउँदो लास को वाचन गर्न म पुरुषोत्तम बर्देवा उपस्थित भएको छु।
भाग 4
कथा जिउँदो लासलाई अन्त्यसम्म सुनेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। कथा जिउँदो लास यसरी सुरु हुन्छ।
भाग 4 हाम्रो आमा बाबाका हामी दुई सन्तान दिदी र म थियौँ। मेरो जन्म धनी घरमा भएको हुँदा मेरो बाल्यकाल सुखमय बितेको थियो। मैले कल्पना गरेको खेलौनाहरू मेरो साथमा हुन्थ्यो। मलाई खान मन लागेको हरेक कुरा खान मलाई छुट थियो। मलाई पैसाको पनि कुनै अभाव थिएन। आमा बाबाको यति धेरै माया थियो कि त्यही माया मेरो जिन्दगीमा बिस्तारै मन्द विषको काम गरिरहेको थियो। म जान्ने बुझ्ने भएदेखि नै जिद्दी स्वभावको थिएँ। मलाई देख्नेहरू भन्ने गर्थे, यो केटा कस्तो हुने होला, अहिलेबाट यति धेरै जिद्दी छ, यो गतिलो हुँदैन, यसले आमा बुबाहरूलाई खुब रुवाउँछ। तर मेरो आमा बाबालाई लाग्थ्यो मेरो उमेर बढ्दै गएपछि आचरण पनि राम्रो हुँदै जान्छ। पिट्ने थर्काउने त उहाँहरूको स्वभाव थिएन। मैले आजसम्म मेरो आमा बाबाको हातको थप्पड खाएको यादसम्म छैन। मेरो पहिलो औपचारिक शिक्षा मैले घर नजिकैको बोर्डिङ स्कुलबाट सुचारू गरेको थिएँ। दिदी मभन्दा 3 वर्षले जेठी भएको हुँदा मलाई दिदीको माया पनि भरपुर थियो। दिदी मभन्दा 3 कक्षा अगाडि पनि थिए। ऊ कक्षामा सबैभन्दा जान्ने विद्यार्थी थिए भने म स्कुलमा सबैभन्दा बदमास विद्यार्थी थिएँ। म स्कुलमा झगडा गर्न 1 नम्बर थिएँ। मेरो व्यवहारबाट सर मिसहरू पनि वाक्क हुनुहुन्थ्यो, तर मेरो सबल पक्ष पनि थियो। मेरो स्कुलमा धेरै साथीहरू थिए। उनीहरू मलाई मन पराएर साथी भएका भने होइनन्। कोही मसँग डराएर साथी भएका थिए भने कोही मिठो मिठो खाना पाउने लोभले साथी बनेका थिए। मसँग पैसाको कहिल्यै अभाव हुँदैन थियो। खाजा पनि मिठो मिठो बनाएर आमाले पठाउनुहुन्थ्यो। मैले आफूसँग मिल्ने साथीहरूलाई आफूले लागेको खानेकुरा खान पनि दिन्थेँ र पैसाले किनेर पनि खुवाउँथेँ। यसको मतलब म दयालु पनि थिइनँ। आफूलाई मन नपरेकाहरूलाई खुब पिट्न खोज्थेँ। स्कुलमा जस्तै गाउँघरमा पनि म एउटा हिरो जस्तै थिएँ। मेरो विरुद्धमा बोल्ने कुनै केटाकेटी थिएनन्। मेरो विरुद्धमा बोलेको खण्डमा मसँग खेल्न पाउँदैनन् भन्ने कुरा उनीहरूलाई राम्रोसँग अवगत थियो। मसँग फुटबल, भलिबल, ब्याडमिन्टन, लुडो सबै थियो। उनीहरू खेल्नका लागि पनि मलाई हिरो बनाइदिन्थे। यी मेरो बाल्यकालका सुनौलो पलहरू थियो। अब म थोरै अगाडि बढ्छु। दिदी पढ्ने हुँदा दिदीसँग पनि म थोरै थोरै पढ्ने गर्थेँ। आफूले नजानेका कुरा दिदीलाई लेख्नुहोस् भन्थेँ। म अलि बदमास भएको कारण दिदीले मेरो अनुमति बिना मेरो सामान चलाउँदा मलाई चित्त बुझ्दो नलाग्दा उसले मलाई जिस्काउँदा उसलाई मैले खुब पिट्थेँ। ऊ रुँदै आमा बाबालाई भन्थे, आमा भाइले पिट्यो। आमा बाबा उल्टै उसलाई गाली गर्नुहुन्थ्यो, फकाएर भाइलाई पढाउनु त कता हो कता, भाइसँग लड्दै बस। मेरो गल्ती भए पनि मैले गाली खाने अवस्था आउँदैन थियो। त्यसैले म उमेरले सबैभन्दा सानो भए पनि घरमा मेरो राज चल्थ्यो। हामी दिदीभाइ जति लडे पनि कसम मलाई दिदीले धेरै प्रेम गर्थे। मैले होमवर्क गर्न भुलेको दिन स्कुलको होमवर्क आफै गरिदिन्थे। दिदीले मेरो होमवर्क गर्नुको अर्थ यो होइन कि म पढाइमा कमजोर थिएँ। मेरो पढाइ राम्रो थियो। मेरो दिमाग तेज पनि थियो। मैले एकपल्ट राम्रोसँग पढेँ भने याद हुन्थ्यो। जति मेरो दिमाग तेज थियो त्योभन्दा दोब्बर म बदमास थिएँ। उमेरले मलाई 11-12 वर्षको पुर्याएको थियो। बोर्डिङ स्कुलको कक्षा 4 पढ्दै थिएँ। म र मेरो साथी सुशील कक्षा कोठामा प्रवेश गर्दै थियौँ। सुशीललाई भुइँमा लडाउन राकेशले आफ्नो खुट्टा अगाडि बढाएको थियो, तर सुशीलको साटो भुइँमा म लड्न पुगेँ। कक्षामा भएका सबै विद्यार्थीहरू मलाई हेर्दै हाँस्न थाले। मलाई आफ्नो अपमान भएको महसुस भयो। मैले जुरुक्क उठेर राकेशलाई मुक्का मुक्काले हिर्काउन थालेँ। मेरो रिस नसकिँदासम्म हिर्काएको हिर्काइ गरेँ। सुशीलले छुट्याउन खोज्दै थियो तर सकेन।
उसको र मेरो लडाइँ हुँदाहुँदै आरती मिस कक्षा कोठामा आउनुभयो। म लडाइँमा व्यस्त भएकोले उहाँ आएकोसम्म पत्तै पाएन। किन लडाइँ गरेको हँ? आरती मिसको आवाज सुनेको थिएँ, तर मेरो रिस शान्त नभएको हुँदा मलाई त्यो आवाजले राकेशलाई मुक्का हान्न रोकेन। राकेश आरती मिसलाई देखेर लड्न छोडेर उभियो। ऊ उभिएको अवस्था मैले आरती मिसको अगाडि पुनः एक मुक्का हिर्काएँ। त्यसपछि आरती मिसले मेरो हात च्याप्प समातेर मेरो खुट्टामा एक लौरो हिर्काउनु भयो। किन हिर्काएको राकेशलाई? मैले मिससँग प्रतिकार गर्दै भने, उसले मलाई किन छिर्के लगाएर लडायो? मिसले पुनः राकेशलाई सोध्नुभयो, किन हरिलाई छिर्के लगाएर लडाएको? राकेश डराउँदै, मिस झुक्किएर हो, मैले जानी जानी छिर्के लगाएको होइन। मिसको आक्रोश पुनः मतिर मोडियो। ल ठिकै छ, राकेशले छिर्के लगायो, तिमी लड्यौ, मलाई भन्ने हो कि लड्ने हो? कक्षामा लड्न आएको कि पढ्न? मिसको प्रश्नको जवाब मसँग थिएन, तर मेरो जिद्दी स्वभाव र मैले जित्नै पर्छ भन्ने बानी ममा बाल्यकालबाट नै थियो। म मिससँग आक्रोश हुँदै बोलेँ, यसको गल्ती थियो, उसलाई नपिटेर मलाई किन पिट्नुभयो? ममा डर नदेख्दा मिस म प्रति झन आक्रोशित हुँदै भन्नुभयो, अब मैले तँबाट सिक्नुपर्ने कसलाई पिट्ने कसलाई नपिट्ने, हात थाप। मैले हात थाप्न नमान्दै भने, पहिला यसलाई पिट्नु। मिस रिसाउँदै मेरो खुट्टामा दुई तीन लौरो लगाउनु भयो। खुब दुख्यो, म रोएँ। मैले जिन्दगीमा पहिलोपल्ट यसरी दुख्ने गरी कसैको पिटाइ खाएको थिएँ। आफूले पिटाइ खाएकोमा भन्दा बढी मनलाई पीडा राकेशले पिटाइ नखाएकोमा भएको थियो। मलाई त्यो पल त्यो मिसलाई पिट्न मन थियो। यदि मेरो उमेर मिसको जति भएको भए वा मैले मिसलाई जित्न सक्ने भएको भए मिसलाई पिट्थेँ जस्तै लागेको थियो। यो घटनाले मेरो जिद्दीपनमा सुधार आउँछ वा अझै जिद्दीपनमा मलजल हुन्छ, त्यो त समयको गर्भाशयभित्र थियो। मिसले पिटेको खुट्टा स्कुल छुट्टी हुँदासम्म दुखेको थियो।
आदरणीय साहित्य प्रेमी मित्रहरू, अहिले भर्खरै तपाईँले सुन्नुभयो प्रेममा आधारित कथा जिउँदो लास
भाग 4।
यस कथा लेख्नु भएको छ कथाकार हरि कंडेलले। जिउँदो लासको वाचन कस्तो लाग्यो?
भाग 4।
प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। जिउँदो लास लिएर चाँडै आउने बाचाका साथ यतिन्जेल कथा सुन्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दै कथावाचक म पुरुषोत्तम बर्देवा बिदा चाहन्छु।
भाग 5।
नमस्कार।